दर्शक वृन्दहरू, हास्य व्यङ्ग्य क्षेत्रका अग्रज कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले माफी मागेका छन्। केही दिन अगाडि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया कीर्ति नागरिकतामा पक्राउ गरिएपछि हास्य व्यङ्ग्य क्षेत्रका अग्रज कलाकार महजोडीले कैलाश सिरोहियाको बारेमा बोलेको थियो। त्यति बेला महजोडीको मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कैलाश सिरोहिया र कान्तिपुर मिडियाको हाम्रो देशमा भएका परिवर्तनहरूमा ठूलो हात रहेको र कैलाश सिरोहियालाई पक्राउ गर्दा नमज्जा लागेको भन्दै महजोडी हरिवंश र मदन कृष्ण श्रेष्ठले बताएका थिए।
कैलाश सिरोही जस्तो व्यक्तिलाई यस्तो पर्यो, मजा छैन, सुन्दाखेरि पनि मजा लाग्दैन।
अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो होइन। त्यसमा अब कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ।
त्यही क्रममा महजोडीले यसरी कैलाश सिरोहियाको पक्षमा बोलेको र कान्तिपुर अध्यक्षमाथि बचाउपूर्ण तवरले बोलेको भन्दै देशैभरका युवाहरूले महजोडी अर्थात् हरिवंश र मदन कृष्ण श्रेष्ठलाई गालीको वर्षाहरू कमेन्ट मार्फत वर्षाउन सुरु गरेका थिए। दर्शकवृन्दहरू, त्यसैको केही दिनपछि आज भने महजोडी हरिवंश र मदन कृष्णले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेका छन्। त्यही क्रममा मदन कृष्ण श्रेष्ठले भनेका छन्, कैलाश सिरोहियालाई पक्राउ गरिएपछि अपर झट आफूहरूलाई ती विषयमा बोल्नका लागि प्रस्ताव गरिएको र हामी पनि ती विषयमा कसरी बोल्ने के बोल्ने भएको थियो, तर अदालतमा विचाराधीन रहेको विषयमा अपर झट बोलेको कारण आफूहरूबाट गल्ती भएको भनेर मदन कृष्ण श्रेष्ठले बताएका छन्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरूले बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरजत टिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र त्यही क्रममा हरिवंश आचार्यले पनि अदालतमा विचाराधीन रहेको विषयमा हामीले नबोलेको भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो, त्यसको लागि तपाईहरूले हामीलाई आफ्नै मान्छे सम्झेर यतिका लामो समयसम्म माया गरिदिनु भयो र फेरि पनि हामीलाई आफ्नो मान्छे सम्झेर माफ गरिदिनु होला भन्दै हरिवंश आचार्यले माफी मागेका छन्।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
दर्शकवृन्दहरू, महजोडी हरिवंश र मदन कृष्णले माफी माग्दै आफूहरूलाई पहिला झैँ माया गरिराख्न आग्रह गरेका छन्। साँच्चै नै गल्ती मान्छेबाट नै हुन्छ, तर त्यो भन्दा ठुलो कुरा गल्ती महसुस गरी माफी माग्नु हो। दर्शकवृन्दहरू, यो विषयमा तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।